कहाँ हुन्छ थाहा छैन, अधेरीको छाया।
सँगै हुँदा चिनिन गुमेपछि माया।
गुमेको माया।
कुरै बुझ्दैन।
हो, म पागल हो। जुन दिन तैँले मेरी छोरीसितै बुढी लैस् त्यसपछि म पागल भएर हिँडेछु। सोर छैन, केही पनि छैन।
अरे पागल, तेरो बुढी मैले लगेको छैन, यो कुरा त बुझ पहिला।
बाँचे टक्लक्क मरे पक्लक्क, म एक्लै हो बहिनी।
ए एक्लै हुनुहुन्छ?
एक्लै त भन्नु पर्यो नि, काखामा छैन कन्नामा छैन।
होइन, मेरो कोठा जाने कि नै, यहाँ बाटामा गफ गरेर भएन।
गुरुजीले दया गर्नुहुन्छ भने जान पर्ला, यसै नै टुङ्गन बुङ्गाको छु, जाम के भयो र?
मम्मी कहाँ छन्?
बाबा, तपाईँ यत्रो दिन कहाँ हुनुहुन्थ्यो? हाम्रो माया लागेन तपाईँलाई? मम्मी त विदेश जानुभयो।
होलिस्टिक हर्ब्सद्वारा उत्पादित तथा वितरित अति उच्च औषधीय गुणयुक्त शक्तिवर्धक, शारीरिक र मानसिक क्षमता बढाउने, तनाव र एसिडिटी घटाउने living well herbs natural food supplement सेवन गर्ने गरौँ।
बाबा, उहाँ नै हो ठुलो मम्मी।
ए अँ ल।
ठुलो मम्मी।
हजुर।
हेर्नुहोस् त, मैले बाबाले भेटाएर ल्याएको।
अबे बाबु।
नमस्कार भाउजू।
नमस्ते। कहाँबाट भेट्यौ त नि नानी बाबालाई?
नानीले मलाई भेटेको होइन भाउजू, नानीलाई स्याउ बेचेर बसिरहेको रहेछन्, मैले भेटेको। अनि सोधेको तपाईँले यहाँ मकै पोल्दै हुनुहुन्छ भन्ने थाहा पाएर नानीलाई लिएर मैले आएको।
ओहो बाबु बस्नु न, बसेर कुरा गरौँ। बाबु मकै खाने हो र?
भाउजू सायद त्यस्तो अवस्थामा साथीकोमा छोडेर हिँडेको भनेर रिसाउनु भएको होला। यस्तो अवस्थामा यसरी भेटाउँदाखेरि पनि खासै मतलब गर्नु भएन त, रिसाउनु छ र अझै पनि?
होइन, किन त्यस्तो भन्नुभयो र? भोक लाग्यो होला मकै खानुहोस् भन्दा पनि मतलब नगरेको हुन्छ र?
म मकै खान आएको होइन भाउजू, म त कान्छीलाई खोज्दै आएको हुँ। त्यही बेलामा तपाईँसँग भेट भयो।
किन खोज्नु भएको र कान्छीलाई? अझै पनि के बाँकी छ र कान्छीसित तपाईँको लिन?
भाउजू बिन्ती छ, यस्तो कुरा नगर्नुहोस्। म कान्छीलाई खोज्दै आएको छु, कान्छी कहाँ छन् भन्नुहोस्।
किन खोज्नु भयो र कान्छीलाई? अस्ति नै भेटेर जानुभएको रहेछ त, मुखमा आए जति भन्नुभएछ, कान्छीको त एउटा पनि कुरा सुन्नु भएन त।
म त्यति बेला भरममा बाँचेको रहेछु भाउजू, कान्छीको कुनै पनि कुरा सुनिनँ, मैले कान्छीलाई गलत सम्झेँ।
हो सही भन्नुभयो, समय सकिसकेपछिको खेलको कुनै अर्थ हुँदैन, अब पछुताएर बस्ने मात्र हो।
बुझिसकेँ, न म गलत थिएँ न कान्छी गलत थिइन्। यो सबै समयको खेल रहेछ भाउजू, हामीले भोग्नु थियो भोग्यो।
अब पनि कान्छीको पीडा बुझ्नुहुन्न, बुझ्ने मान्छेले त्यस्तो भनेर जान्न।
त्यस्तो कुरा नगर्नुहोस् भाउजू। कान्छी कुन देश गएकी छन् मलाई भन्नुहोस्। के कान्छीलाई बोलाम, होइन भने म पनि त्यही देश जान्छु।
होइन, कस्तो कुरा गर्नुहुन्छ? कसले के सुनाएर तपाईँलाई?
मैले भनेको नि बाबालाई मम्मी विदेश जानुभयो भनेर। विदेश जानुभएको होइन र?
अब यस्तो कुरा यहाँ बसेर भएन बाबु, अब छोरीलाई लिएर रुममा जाँदै गर्नु, म यताउता गरेर आउँछु। छोरी बाबालाई लगेर कोठामा राखिराख, म यो सकेर आउँछु है, उतै गएर कुरा गरौँला।
हस् भाउजू।
ल आउनुहोस्, मेरो कोठा यही हो, एक्लै छु, एक्लै बस्ने खाने यही हो।
ओहो, कोठा त दुई हात नि पुग्दैन, यति सानो कोठा कसरी बस्नुहुन्छ?
होइन के हो र चिल्जो नलाउनु भयो कि कोठाभित्र छिर्दै
यहीँ किचन छ, यहीँ सामान, यहीँ गन्दगोल छ त यहाँ त बस्ने।
एक्लो मान्छेलाई के गर्ने र, पैसा कमाउनु भनेर आउने, ठुलो रुम लिएर के गर्ने, महँगो छ यहाँ त।
ओहो, गाह्रो होला यति सानोमा त है, के गर्ने हो?
अब जसो तसो भयो नि एक्लो मान्छेलाई सानै रुम गरेर बसेछु के अरे, तपाईँ आउनुभयो यसमै गुजारा गर्ने हो। ल आजबाट चाहिँ यो चाबी तपाईँको हातमा दिएछु, म यताउता हुँदाखेरि आउने बस्ने पकाउने खाने।
के कुरा गरेको गुरुजी? खलासी पनि त ड्राइभरको पुच्छर हो, म पनि त सँगसँगै जाने होला कि जता गयो त्यति होइन र? कहाँ चाबी दिनुभयो त नि मलाई, फेरि म एक्लै भयो नि यहाँ। कस्तो कुरा गरेको यार, लौनुहोस्।
ड्राइभर जता गए फुत्त ऊ सुत्त हो, अब के गर्नु,
म त त्यही ड्राइभर जता गयो त्यतै जाने त हो नि, पुच्छरै त हो नि खलासी भनेको नि।
कहाँ पुच्छर लाएर सधैँ हिँडेर हुन्छ।
लौनुहोस्, चाबी कहाँ मलाई दिनु, तपाईँले राख्नुहोस्।
हेर्नुहोस् मङ्गल सर, तपाईँले मलाई राम्रोसँग चिन्नु भएन होइन? अब बाटोमा त मैले चिनिहालेको थिएँ दिउँसो, अनि भन्न पनि भन्नुभएको थियो फर्केर आउँदाखेरि कता कता चिने जस्तो पनि लाग्यो भन्नुभयो, मैले कुरो टारेँ। यसो याद गर्नुहोस् कहाँ भेट भइरहेको थियो र कन्फ्युजन हुनुभयो, मैले आफै बनाएँ, चिनाउँछु नै भनेर मैले मेरो रुममा लिएर आएको हो। यसो चिन्ने कोसिस गर्नु त कि म आफैले चिनाउनु पर्ने हो?
ए साले पो होस्।
के गरेको हो?
ए मेरो श्रीमती लहर तैँले कहाँ राखिस्? हँ, मलाई त शङ्का लाएको थियो, ती बाटोमै लाएको थियो कि तँ होस् भन्ने त के के भनेर टारिस? शङ्का त थियो मलाई, मेरो जिन्दगी बर्बाद गरेको तैँले होइन? कहाँ छ पुतली?
के को यो कुरो यो समाएर पुतली कहाँ छ भन्ने र?
हँ, कहाँ छ?
यो समाएर पुतली होइन क्या, कुरो गरेर सम्झाइदिनु बुझ्ने हो। के को धम्की गरेर लड्नु टक्रेको यो कुरो होइन।
के कुरो गर्ने
यहाँ चुप लाएर बस्नुहोस् भन्छु म, फोकटा रिसाउने। मैले पहिलो हेराइमै तँलाई चिनिसकेको थिएँ, अहिले मलाई चिन्न बित्तिकै रिस उठ्यो तँलाई।
होइन क्या, के गर्नु भनेर यो कोठा ल्याएको तैँले भन त पहिला।
हेर तँलाई जिन्दगीले पहिल्यैदेखि सजाय दिइसकेछ, मैले के सजाय दिनु ल्याउने हो? हँ, जारसित नि यहाँ सहकार्य गरेर काम गर्नु परेछ। कस्तो कर्म कस्तो भाग्य लिएर हिँडेछ यार, छ्या।
सजाय मलाई जिन्दगीले दिएको होइन, तैँले दिएको होस्। त पुतलीलाई लिनलाई गाउँ गइन्छ अब, त्यहाँबाट कुरो बिग्रेको। भन् मेरो पुतली कहाँ छ? भत्तभङ्ग पार्ने तै होस्।
अरे मूर्ख, तेरो पुतली सोल्टीसँग गएको थियो, उसैसँग होला के रे? के को मलाई सोधेस्?
सोल्टीसँग अरे? के पुतली उसको सोल्टी पर्नेसँग गइछ? तैँले कहाँबाट थाहा पाइस् त फेरि? यो कुरा सत्य हो नि?
नत्र के मैले लिएर आएको भनेछस्? मैले लिएर आएको भए त मेरो कोठामा हुन्थ्यो के रे मेरो पुतली?
ए हुनसक्छ, होटल चलाउँदाखेरि निकै नजिक भएको थिएँ, हेमफेम निकै बढेको थियो। अब उही सोल्टीले बिहा गर्ने भनेर पनि कोसिस गरिरहेको थिएँ। अब बिचमा मैले बिहा गर्छु भनेर म गएँ, त्यसपछि यो कुरो यता आएको हो। हुनसक्छ त्यसैको गल्ती हो यो, तर तेरो पनि त गल्ती छ नि त। मैले बिहे गर्न लगाइसकेको थिएँ, किन गइस् त?
अरे के सोचेर बसेको? पुतली मसँग भएको भए हजुर महाशालाई मैले यहाँ लिएर आउँथेँ।
अब पुतली नै अर्कैले लैदिएपछि हामी किन झगडा गरेछौँ त नि व्यर्थै क्या।
अरे म गरेछु झगडा, हजुर महाशाले त गर्नुभएको छ त।
यो घटना सम्झेर त मलाई एउटा कथा याद आयो, सुन्छ र?
बाबु अब झोक्रिएर तडपेर कुनै पनि काम छैन। कान्छीले तपाईँको बाटो हेरेर त बसेकै त हुन् नि। तपाईँ हामीले सोचे जस्तो कान्छी अन्त कतै गइरहेनछन्, बरु तपाईँसँग छुटाउँछन् कि भन्ने डरले लुकेर भागेर जोगिएर बसिरहेछन्।
सबै कुरा बुझिसकेको छु भाउजू, त्यही भएर त अहिले यहाँ आएको हो नि।
अनि बुझेको मान्छेले कान्छीसँग बाटोमा भेट भएको रहेछ, किन तथानाम गाली गरेको त नि कान्छीलाई?
त्यति बेला मैले केही कुरा बुझिनँ भाउजू। त्यसरी बाटोमा एक्कासी भेटाउँदाखेरि खुसी त मलाई पनि लागेको थियो, तर खुसीभन्दा पनि त्यो मलाई धोका दिएर अर्कैकी भइसके भन्ने कुराले मलाई एकदमै पोलिरहेको थियो। आफूलाई सम्हाल्नै सकिनँ। अब के के भने के के गरेँ थाहै छैन।
हेर्नु बाबु, तपाईँको रुखो वचनले कान्छीको मन दुखेर आफूलाई सम्हाल्नै सकी छैन।
हाम्रो जीवनमा किन यस्तो भएको छ र भाउजू? कहिले पनि खुसी भन्ने कुरा आउँदै आउँदैन।
हेर्नुहोस् बाबु, कान्छीको मन अहिले तपाईँमाथि ढुङ्गा जस्तै भएको छ। तपाईँलाई पर्खेर मात्र होइन, ऊ धेरै तडपेर बसेकी रहेछ।
भाउजू, अहिले म माथि यसरी तपाईँ पेलेर नबोल्नुहोस् न। बरु कसरी हुन्छ कान्छीलाई नेपाल फर्काउने बाटो रोज्न पर्यो, खोज्न पर्यो। बरु विदेश जानुपर्छ भने म जान्छु।
बाबु, तपाईँले के यो सबै कुरा मनैदेखि भनिरहनु भएको छ?
तपाईँलाई विश्वास दिलाउनलाई मैले के गर्न पर्यो भाउजू, भन्नुहोस्। कान्छी र यो छोरी भनेको मेरो संसार हो। मैले त मेरो संसार भत्किसक्यो भन्ने सोचेको थिएँ, तर भत्केको रहन्छ भाउजू। मैले आफूलाई एकदमै अभागी सम्झेको थिएँ, तर अहिले आएर थाहा भयो कि अझै पनि म भाग्यमानी नै रहेछु। मेरो संसार अझै मेरै रहेछ।
बाबु, ठुलो खडेरीपछि जसरी पानी आउँछ नि, त्यस्तै गरी तपाईँलाई कुरेर बसेकी थिए। जसरी ठुलो बाढी आउँछ त्यस्तै गरी आउनुभयो तपाईँ त। तपाईँले तथा नाम भन्नु नभन्नु भनेर जानुभएछ। त्यसपछि उता उसको मन भाँचियो, त्यो त पागलै जस्तो भयो। मैले कति सम्झाउने प्रयास गरेँ, तर पनि उसले मन सम्हाल्न सकिन बाबु। कति गाह्रो भएको छ उसलाई। कान्छी यो बेला तपाईँसित बेसरी रिसाएकी छ। त्यही तपाईँले भनेको वचनहरू सहन नसकेर त्यो बौलाएर यो निर्णय लिएकी हो। तपाईँ र म यसरी भेट भएको हो भन्ने सुनेपछि त्यो एकदमै रिसाउँछ होली। तर तपाईँलाई मैले यस्तो भएर हिँडेको देख्न सक्दिनँ बाबु।
मलाई यो हालतमा देख्न चाहन्न भन्नुहुन्छ, फेरि रिसाउँछ भन्नुहुन्छ। के भन्न खोज्नु भएको? मैले त कुरो बुझिनँ नि भाउजू।
कान्छी विदेश गएकी छैन।
कान्छी विदेश गएकी छैन? अनि कहाँ छन् त कान्छी?
ल ल, कथा सुन्ने टाइम यही हो र सुत्ने टाइम पनि यही हो, बिस्तारो लाउनु पर्यो।
पहिला कथा भन्छु, कथा सुन्न त ट्याक्कै मिल्छ तँलाई र मलाई।
ल ल भन्न त यार।
ल सुन, परापूर्वकालमा भगवान्ले सबै जनावरलाई पुच्छर बाँड्दै हिँड्नुभएछ कि। पुच्छर बाँड्दै जाने क्रममा सबै जनावरलाई पुच्छर बाँड्दै बाँड्दै जाँदाखेरि कुकुर र बिरालाको पालो आयो। अब कुकुर र बिराला पनि लड्दै थिए अरे। अब त्यही बेला अब कुकुरलाई र बिरालालाई बाँडिदिनु भयो। अब बाँडिदिइसकेपछि अब खरायोलाई पुगेन यार, खरायो थियो त्यहाँ, खरायोलाई पुगेन। अनि त्यसै केही दिनमा अब कुकुर र बिरालो एकदम लड्दै रहेछन् अरे। त्यही लडिराखेको बेलामा झ्याप्पै बिरालाको दाँतले कुकुरको पुच्छर टोकिहाल्यो यार। कुकुरको पुच्छर लत्ती झरो भुइँमा, कुकुरको पुच्छर झर्दा बित्तिकै खरायोले बिचरा पुच्छर नपाएर रनफनिएर बसेको, त्यही मौका छोपेर कुकुरको पुच्छर लपै टाँस्यो यार खरायोले। टाँसिसकेपछि अब मौका कहाँ ल्यायो त खरायोले, बुझिस् नि, हो त्यस्तै भयो। तर म चाहिँ लड्यौँ एकअर्कामा श्रीमतीको न्युमा। अब हामी लड्ने मात्रै भइयो, त्यसको फाइदा अर्को सोल्टी भन्नेले उठायो। हाम्रो सुहानी त्यसलो सुहानी नपाएर तडपिएको थियो, त्यसैले हाम्रो सुहानी उठायो। हाम्री भन्ने मेरी भन्ने कि तेरी भन्ने, अब उठाइहाल्यो, अर्कै कि भयो।
सही कुरो गरिस्। मैले चाहिँ मेरो बुढी पुतली बुढी हो भन्ने, तैँले चाहिँ मेरो बुढी पुतली भनेर हामी चाहिँ लरालर गरियो जार जार। पुतलीलाई चाहिँ सोल्टी भन्ने चाहिँ उडाइसकेछ। अनि त्यही कथा सही भयो।
अब यस्तै भनेर बस्ने हो कि त्यो गदालाई कुटेर अनि रामधुलाई गर्ने मजाले, जारी सारी पनि लिने के गर्ने हो?
लिने नि, किन छोड्ने नि? तर रात छिप्पिसक्यो, बिस्तारै लगाउँ सुतौँ, भोलि बिहानै काममा जानु छ। कि बिर्स्यो?
होइन, एकै ठाउँ सुत्ने हो र? अब यत्रो ठाउँ छ, म त यो भुइँमा सुत्दिनँ, छोरो मान्छेसँग यत्रो साँघुरो ठाउँ सुत्ने बानी छैन यार।
अनि डबल तरमा नसुते पुतलीले ल्याएर सुत्छस् त यहाँ?
चुप लाग। त्यो पुतली भन्नेलाई त त्यो सोल्टी भन्ने गदाले क्या ल्याएर सुत्यो होला के रे?
ल ल, मसँग सुतेर चित्त बुझाइ, भाग्यमानी रहेछस्। जस्तो बस्तो मान्छेले जारसँग सुत्न कसैले पाउँछ? कसैले भेटाछ? तेरो फुटेको कर्म रहेछ र पाइस्। हुन त मेरो पनि रहेछ कर्म फुटेको, जारसँग सुत्न पनि पाउनु। के गर्नु, बुढी अर्कै ल, जार मसँग सुत्न आइपुगेछ।
बाबा नबोल, बिस्तार बनाउने होइन र?
मेरो राति सुते पछाडि खुट्टो चढाउने बानी छ, विचार गरेस्।
मेरो पनि दुइटै हात चलाउने बानी छ, आफ्नो सुरक्षा आफै गरेर सुतेस्, कहाँ लाउने हो फेरि?
अरे गफै मात्रै नहाने यार, बिस्तारो लगाइ। ल ल बिस्तारो मिलाउँ ल।
ल
ल ल सुताइदे। यस्तै हो, यस्तै मेरो रुम।
थुक्क जिन्दगी, कहाँबाट यो जारसित आएर सुत्नु पर्यो।
बुढाको त्यसको बुढी हो नि, कहाँबाट जार आइलाछ यार।
कान्छी विदेश जाने तयारीमा छ, अहिले गाउँतिर गइछ केही कागजपत्रहरू बनाउन भनेर।
भाउजू, यो कुरा त तपाईँले मलाई ढाँट्नु भएको छैन नि?
ढाँटेकी छैन बाबु, तर विदेश जाने चाहिँ पक्का हो। म यहीँ बसेर छोरीलाई हेर्ने, उनी चाहिँ विदेश जाने सल्लाह भएर गएको हो।
भाउजू, त्यसो हो भने त म भोलि नै गाउँ जान्छु र कान्छीलाई लिएर आउँछु।
ठिकै छ, जानुहुन्छ भने जानुस्, मैले के भनौँ त नि।
गाउँमा दाइ भाउजूसँगै त होले नि, होइन भाउजू?
अँ त्यहीँ छन् होला, अरू जाने ठाउँ कहाँ छ र उसको?
हुन्छ भाउजू, नानीलाई राम्रोसँग ख्याल गर्नुहोला, म अहिले नै निस्किन्छु।
फेरि कहाँ जान लागेको बाबा?
म भोलि मम्मीलाई ल्याउनलाई गाउँ जान्छु छोरी। मम्मीलाई लिएर आइसकेपछि हामी सधैँ सँगै बस्ने।
अनि आज किन जानु पर्यो, भोलि गर्नु हुन्न र बिहानै?
त्यही त नि, यत्रो समयमा छोरीसँग भेट भएको छ, किन अहिले जान्छु भनेको त नि फेरि।
अब भोलि गाउँ जाने भनेपछि 2-4 हजार बाटो खर्च पनि चाहियो भाउजू। त्यही भएर मैले काम गर्ने ठाउँमा साहुसँग माग्छु भनेर जान खोजेको।
बाबा म पनि तपाईँसँग जान्छु।
मसँग जाने? किन र? म मम्मीलाई लिएर आउँछु भनेको छु त।
नाइ जान्छु।
अनि यस्तो ज्ञानी मान्छेले जिद्दी गर्ने हो त? तिमी ठुलो मम्मीसँग बस, म मम्मीलाई लिएर आउँछु।
नाइ मम्मी आफै आउनुहुन्छ नि, तपाईँ हराउनुहुन्छ फेरि, नजानु।
हराउँदिन कि छोरी, अब त्यस्तो नभन न।
नाइ नाइ म तपाईँले जान दिन्न। ठुलो मम्मी आउनुहोस् न, चुक्का लगाइदिनु, मैले सकिनँ के।
छोरीले यस्तो गरेकी छ, नजानु पो बाबु, आज बस्नुहोस्, मैले अलिकति मकै पोलेर पैसा जम्मा गरेको छु, त्यही भाडा गराएर जानु होला नि, हुन्न र?
ल ल, चुकल लाउनु पर्दैन, म जान्न। आऊ आऊ।
साँच्चै हो नि?
हो साँच्चै आऊ।
हेलो ओ गुरुजी, गुरुजी
के को गोरुजी गोरुजी भने है?
अब भन्न खोजेको त गुरु हो, तर गोरुभन्दा अलि छुट्टै आनन्द आउँछ। हेर्दा नि सकल गोरु टाइपको छ कि, त्यही भएर हो। केला कुन त रिसाउँछ कुन त।
थारू गाई जस्तो आफै छ, अर्कालाई चाहिँ के भन्छ? सर्व छैन क्या?
अब अरू कुरो छोड्दे क्या, गाउँ जाने भनेको होइन र, केलाई काना तेल हालेर बसेछस्?
गाउँ जाने यता काम गर्न आएको होइन र गाउँ जाने भन्ने? काम गरेर पैसा यसो लिएर जानु पऱ्यो र साउसँग सल्लाह लिनु पऱ्यो, काम गरिरह, त्यसो स्वाट्टै उठेर हिँड्ने नि। अर्का जिम्मेवारी लिइसकेपछि त्यसो त भएन नि।
अब त्यो पुतली भन्ने ढाडिसकियो नि त्यो सोल्टीसँग। अब त जानु पऱ्यो नि, जारी ल्याउनु पऱ्यो, मिलेर खान पर्ला। त्यही भए नि कस्तो कुरै बुझ्दैन यार। अब मान्छे ल्याउने कुरो भएन, न तैँले त्यसलाई स्याहार्न सक्छस् न मैले स्याहार्छु, हो कि होइन?
अहिले म साउसँग भेटेर सल्लाह गर्छु। अहिले 2-4 हजार माग्नु पऱ्यो, बाटो खर्च त चाहियो, त्यस पछाडि के सल्लाह हुन्छ गरौँला। अर्काको गाडी जिम्मेवारी लिएको छ, अलिअलि कमाएको रकम पनि दिनु पर्यो, त्यसो जर्क उठेर हिँडेर भएर गाउँ गाउँ अडेस पक्रेर सल्लाह गर्नुपर्छ।
अरे कहिले मरौली कहिले जुनी फेराउली भने चाहिँ भोलि भोलि भनेर हुन्छ र। त्यहीँबाट उठेर कतै फ्याट्ट जाली अनि के हेर्छस् तँ, अनि खालास्।
जाने त नि, मैले नजाने भने के अरे
होइन कहिले जाने त नि, सल्लाह गरौँ त।
भने त मैले साउसँग कुरा गर्छु, पैसा 2-4 हजार माग्नु पर्यो, त्यस पछाडि जाउँला।
लौ लौ गुरुजी, हजुरको इच्छा अब।
फेरि गोरु भन्यो भन्ने भए गुरु भन्, नाइ भने नामले बोलाइ, नाइ भने रिस्ता टुट्छन्, फेरि विचार गर।
ए अँ गुरु गुरु, ल भाँडा माझा खुरु खुरु भयो। ल ल ल नरिसाइ नरिसाइ, भाँडा अलि राम्रोसँग माझ। अब खाना मैले पकाएकै छु, अब भाँडा तैँले माझ्ने हो, हो कि होइन?
एक बाटा थुप्र्याएर बस्यो मुला साग।
हो त धुन पऱ्यो नि त तैँले, काम त बराबर गर्नु पऱ्यो नि त, हो कि होइन? म बनाउँछु, छिटो गरेर आ, एउटा थाल धुन 10 घन्टा लाग्छ त। चिया पकाएर सधैँ खान्छ मिठो मिठो बनाएर, के हो के हो, यसले चाहिँ चिनीको सर राखेन।
ए नमस्कार आमा,
नमस्ते। कताबाट आउनु भएको नानी?
म त यतै आएको हो, एकजना दिदीलाई भेट्छु भनेर।
को दिदी हो र?
बुटोलबाट आउनु भएको छ अरे नि एकजना दिदी, हो त्यही दिदीलाई भेट्न आएको के।
बुटोलबाट आएको त कान्छी होला हो नि त।
अँ हो, कहाँ हुनुहुन्छ होला उहाँ?
अघि मैले तलन दलन गरेर देखेको थिएँ, तैँ होलान् क्या, म त अहिले देखेँ नै मान्थेँ, उहीँ होलान्।
कतापट्टिबाट जाने हो, कहाँ हो, मैले अलि भेट्टाउन्न कि?
ए जाम मैले पुऱ्याइदिउँला नि, त जाम देखाइदिएँ नि हो र, होइन देखाइदिउँला मैले उसो जाम
ए हुन्छ, जाम त्यसो भए, झन् राम्रो भयो।
होइन बहिनी, देखाइदिउँला नि। के कामले आउनु आएको र नानी?
ए खासै त्यही ठुलो काम त होइन, त्यही दिदीसँग काम थियो, अनि त्यही भएर ए हामी बिचको कुरा हो के।
अँ हो र, ए त्यसो भने त कुरा थियो है।
अँ त्यही भएर। अँ।
ल ल।
होइन गाडी यहाँ त खलासी भनेर हेपेकै छस्, त्यो पनि मैले सछु, कोठा पनि हेप्छस् तैँले? हँ, कर्मल त तल्लो छेउ पारो पारो भनिदिएछु मैले, हेर
अरे खाना पकाई खाम भनेको हेपेको हुन्छ, जति रहर गर्दा नि हुन्न यार।
सधैँ त पकाएकै छु नि, आज तैँले पकाइन।
ए मलाई भात पकाउन आउँदैन त के गरौँ, यो कुखुरा कसरी बनाउने हो? बनाउन आउनु भए त आउँथ्यो के रे? यत्रो दिन भइसक्यो आएर बसेको, काम गरेको थाहा छैन।
होइन कि मलाई खाना पकाउन आउँछ भन्दैमा के तँलाई सधैँभरि पकाएर खुवाउने कि तलब दिन पऱ्यो? होइन भने आफै पकाउँछु आफै खान्छु मैले। तैँले चाहिँ सुगर
जस्तो तस्तो आज पकाई भोलि आएर म आफै सिक्छु के, तेरो पछि पछि लाएर पकाएको हेर्छु, त्यहाँबाट म आफै पकाउने सुरुवात गर्छु। भयो आज त पकाई किन रिसा फकट्या?
आजैबाट सिक्न म सिकाउँछु क्या।
अरे यार कुरो बुझ्न आज मलाई अल्छी लाग्यो क्या यार, थाकेको छु।
ठिकै छ त्यसो भए, भयो भरको एउटै भाँडा हालेर पकाइदिन्छु अनि हसुर लस् त के हेर्नु त।
एउटै भाँडा बनाएको पनि कस्तो होला खै, सबै कुरो एकै ठाउँ मिसाएर पकाउँछु भन्छ, के हो र पारा?
कस्तो हुने हो, दाल हालेर पकाए खिचडी हुन्छ, मासु हालेर पकाएछ भने बिरयानी हुन्छ, के हो राम्रो हुन्छ।
आहा बिरयानी भनिस्, मेरो त मुखै रस आयो यार, खतरा कुरो गरिस् त।
रसायो खुब, जा मासु लिएर आइज, बिरयानी बनाउँछु म, घित्लस।
नै नै आज यहाँ होइन, तँलाई खतरा ठाउँ लान्छु बिरयानी खुवाउनलाई। ल हिँड
होइन कहाँ हो त्यस्तो फेरि खतरा बिरयानी पाएँ नि।
हिँड मसँग। नाम सुनेस्? आहा नाम भन्नुभन्दा अगाडि सरर थुक रसाएर नाइटोसम्म पुग्छ, यति मिठो हुन्छ त्यहाँ। नाम सुनेस्? हैदराबादी मड्का दम बिरयानी हो। ल हिँड खाना, एकदम मिठो हुन्छ। जाऊँ
होइन के को यहाँ फेरि थुक्नेर बसे जस्तो नि। अब बिरयानी कहाँ हो, जाम हिँड, अब मैले नि चाखुला, तैँले हसुरलास पेटभरि, के रहेछ त्यहाँ?
हिँड त नि, तैँले पनि स्वाद फेर्लास् के रे। ल हिँड जाऊँ।
होइन कत्न छ र,
बुटोलको नेपालगञ्ज हाइवे रोडमा छ। ल हिँड,
ल त नि हिँड्का फेरि जाम, कहाँ हो हिँड।
ल हिँड हिँड हिँड।
कान्छी, कान्छी,
हजुर,
यहाँ पाहुना ल्याइदिएको थिएँ,
को पाहुना हो?
चिन्दिनँ कि मैले।
को आउनु हो र?
नमस्ते दिदी।
नमस्ते, को हुनुहुन्छ र? मैले त चिनिनँ है।